भैँसी लड्यो।
अङ्कल, यता खोला छ, यो खोला हो।
दाइ केही बोल्नुहोस् त। दाइ
म सुभाष केसी।
पारी जाने खोला छ भने
सुभाष केसी भन्नुहुन्छ। हेलो मोहन ब्रदर,
कारखाना मात्रै हो कि खोला?
बोलिदिनुहोस् त केही दुई शब्द।
हेलो, के छ हालखबर?
तपाईँको नाम भन्नुहोस्।
के कुरा हो, के झालखबर यहाँ? कसलाई के झालखबर?
भिडियो बनाउन आउँछ।
ए भिडियो म त मेरो नाम सोधिहाल्यो भने त नमस्ते, म सुभाष केसी भने।
बाटो
त्यो खोला त छ नि सानो त।
खोलाबाट तरेर जाने हो।
जाउँ आज त्यो उता
उ यहाँ जाने यहाँ।
खोला हेर्न
कहाँबाट जाने?
त्यही हो, जाऊँ खोला पनि जाऊँ।
जान्ला।
तर खोला छ अरे?
पारीतिर यसो घुमेर आइन्छ, हाम्रो
आज राति भएर गयो नि।
ए ल हस् हस्।
घरतिर घुमेर आउँछ, हाम्रो गाउँतिर जालपा मन्दिरहरू कस्तो राम्रो छ त्यहाँ।
कहाँ छ मन्दिर?
यो त्यहाँ कस्तो रमाइलो छ।
यहाँ अगाडि।
यो त रातो
यस्तो गरौँ न,
के
दुईवटा पानीतिर छ नि,
घुमेर गएर सक्छ यताबाट।
हजुर,
त्यो उतापट्टि हो, त्यहाँबाट यसो त बाटोबाट यसो गयो नि हुन्छ।
ल ल जाउँ,
अहिले उता
सिधै लाइन आयो भने त भलै यिनी लाइन आयो।
एउटा भिडियो यो त्यो अमेरिका गइनु पछि आयो होला क्या।
यहीँ खाना जाने होइन।
आऊ बनाऊ। हामी कहाँ जान अरे सपना?
हामी किर्तिपुरको कुनामा घुम्न,
अँ किर्तिपुरको कुनामा।
के भन्छ त्यो ठाउँको नाम,
थाहा छैन, त्यत्तिकै जान लाग्यो नि तल खोला छ कि छैन भनेर।
खोला हेर्न जाने।
हाम्रो कति वर्षपछिको भेट हो अरे?
हाम्रो 3 वर्ष
3 वर्षपछिको। कस्तो लागेर खुसी लागेको तिमीलाई?
खुसी लाग्यो।
यो ऊ पाती हो है सबै, यो पाती हो।
पुरै पाथी पाथी रहेछ क्या, पुरै
यो ठाउँको नाम पनि पाथिभरा हो त।
ए पात धेरै पाएर हो क्या?
मान्छेले पढिहाल्छ नि दस। ए कीर्तिपुरको पाथिभरा,
पाथी भएर आयो हो।
हजुर।
त्यही भएर पाथी मात्रै भएको भएर यो नाम पाथिभरा भयो।
ए खोलामा माछा पाएपछि माछा मार्ने हुन्छ है सबैले।
खोल्का रहेछ तर पानी छैन क्या प्रकृति
रहेछ रहेछ फोहोर पानी त।
सानो
भाइहरू टप्लकै आइन्छ नि फेरि।
को?
यस्तै उता हुन्छ नि, उता प्रकृति
त्यही त,
ढल बगाएको।
जमिन तिम्रोमा साटी होला सपना।
सागको
भैँसी लड्यो
गाउँमा दाइ कहाँ हेर्नु आयो यार।
रोगाइ। म त क्यामेराम्यान ल्याएको लोट्याउने। रोगाइ।
भाइरस
एउटा भिडियो बनाउँदा ठिकै
सबबाट पछाडि हेर त,
पछाडि माटो छ।
आउँछ बस्नु यहाँनिर।
पछाडि छ
भाषा जान्न क्या अब हाइगयो नि ननानी।
नै, हान्नु मात्रै रहेछ। हल्का हल्का
डल्लो चाहिँ बस्नु है एकछिन।
ए मलाई
त्यस्तो नै
यो यो
पानीको बोतल ल्याएन आउनु पर्ने नि।
अघि सपना त भनेको थिएन।
यो कहिले पनि
मलाई त होइन।
म त जान्न क्या अब, म त हातमा क्या हान्नु मलाई।
किर्तिपुरको डाँडामा।
तपाईँ हान्नुहोस्, तपाईँ
कस्तो
झर्छ नि त घरि त। यो त्यो गराइदिउँ न।
केही सामान त बिर्सेन।
कुन
जाउँ त, मोबाइल ल्याउने।
अँ सपना तिमी रोक।
पानी तिर्खाले पुरै घाँटी सुक्खा भएछ।
हान्न त हान्ने गर्ने
यसलाई के हान्ने, तल मुनि तल मुनि हानिहाल्ने हुन्छ नि।
कताबाट आएको?
के तल्लो फेरि।
म त खतम भइहाल्यो। म ननानी भन्दाखेरि
तपाईँ चाहिँ बिर्सिनु।
नबढाउनु
अहिले त पर्थ्यो अझै। यो गाई हुने रहेछ, दुइटा गाई भर्नै गाई। बल्ल घुम्न आएको लाग्यो मलाई त अहिले।
अरूकोबाट भेटिएर जित्ने होइन, केही कसरत गर्नु पऱ्यो जस्तो छ।
लोटाउने फेरि है।
अघि जस्तो नलुट्नु है फेरि।
अब त्यस्तो भाइरल गर्नु पर्दैन अब।
अब त अब
अहिले नै भाइरल भइसक्यो।
सामान्य भइसक्यो अब त्यो।
हजुर भिडियो बनाउनु मन छ दाल मान्छे नि ल।
आफै
चप्पल फेरि लड्किन्छ कि।
त्यो खान्छ नै गाउँघरतिर। यही त तिमी लडेको अघि।
आज आफ्नै युट्युबबाट जाने भयो क्या।
मेरो गइहाल्छ नि।
आज दिउँसो लाइभ बस्यो कि नै?
नाइ दाइ।
त्यस्तो भिडियो बनाउँदा कहिले पनि त्यस्तो बनाउने होइन। बाटो यताबाट छ नि, यताबाट हो त क्या?
पनि छ।
हो।
बाटो त भइहाल्छ त्यहाँ त खै होइन, गाउँ नै भइहाल्छ। गाउँ पछि जस्तो लाग्छ नि।
ओहो न रमाइलो बहुत
को जानुपर्ने त्यो माथि छ नि।
धेरै रमाइलो रहेछ यार। यस्तो साइडले मौसम होला क्या।
यहाँ परेको
अहिले त मलाई कस्तो त्यस्तो मजा आउँछ नि।
गर्मी पनि खतरा भएर है।
सपना पनि सोधेको, सपना पनि सोधिआयो भने त। हजुर लोट्दाखेरि कस्तो अनुभव भइरहेछ भन्नु पर्थ्यो।
हामीलाई पनि हाम्रो पापा पनि आउँछ।
कस्तो अनुभव भइरहेको थियो तपाईँले लोट्छु भन्ने भन्नुभएको थियो पहिला। मैले सोधिदिएँ क्वेसन।
लोट्दाखेरि तपाईँको आउनु भएन।
ठाउँ चाहिँ दामी छ है।
राम्रो छ एकदम। काठमाडौँमा यस्तो खुल्ला ठाउँ भने राम्रो छ।
पऱ्यो।
यस्तो
यो गाउँ जस्तै छ क्या नि त्यो प्रायः काठमाडौँ हिँड्दै गाउँ।
यस्तो गाउँ जस्तो छ त है।
हामी त्यही कहिले थियौँ, त्यति मात्र त अरू रहेछ नि मस्तै।
बस्ने ठाउँ झन् दामी रहेछ।
त्यति मात्रै सबै आउने फेरि।
तल रहेछ है त्यो मान्छे त।
हामी हिँड्दै त त्यो त्यस्तो घिनाउने ठाउँमा बस्यौँ, बरु मात्र सिधा ठाउँ रहेछ।
ठिक छ नि दाइ।
न आउँदैन न, अब मलाई सोध्दैन।
अब त म त जन्मदेखि
यस्तै रमणीय ठाउँहरू चाहिँ हामी हजुरहरूलाई दृश्यमा कैद गरेर देखाउने गरेका छौँ,
देखाउनु छैन।
देखाउने छौँ। घुम्यो डुल्यो भने देखाउने छौँ।
हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला,
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अरू त यस्तै हो,
लाइक सेयर पनि गरिदिनु होला है।
लाइफ पनि
लाइक सेयर पनि गरिदिनु होला अरे।
हामीलाई हेरिरहन चाहनुहुन्छ।
यस्तो सास फेर्न गाह्रो भएर यसरी भिडियो बनाइरहेको।
हिँड्न पनि गाह्रो भइरहेको छ।
कोही हिँडेर चाहिँ यहाँ माटोभरि लाग्छ।
बाटोमा
त्यो हिँडेर होइन, त्यो लोटेर, त्यो हिँडेर होइन, त्यो लोटेर गएर।
हैट न्याङ दह्रो छ है। अट गर्मी
तपाईँलाई हामी यो धान फलेको देखाउन चाहन्छौँ। जौँ जौँ जौँ
वाउ ठाउँ चाहिँ दाबाल छ है।
यो जौँ हो नि।
जाउँ।
तपाईँलाई यो हामी धान फैलाएको देखाउन चाहन्छौँ। यो हेर्नु न, यो गाउँमा कस्तो राम्रो हुन्छ नि। आहा,
यसलाई चाहिँ हाम्रो गाउँतिर करेली काँडो भनेर चिन्थ्यो, यो चाहिँ अहिले के भन्छ है।
यो गाउँमै नि।
दामी यस्तो पुतले नि।
हेर न पुरै प्लटहरू टेन्टहरू के।
पुरै हिँडेको त कस्तो प्रकारले।
फाइनल्ली हामी चाहिँ माथि रोडमा पुगिसकेका छौँ अहिले। यत्रो त पारिदेखि आएको। हैट वा शीतल यस्तो हावा चल्यो। कस्तो लाग्यो हजुरलाई आजको प्रतिक्रिया दिनुहोस् त।
एकदमै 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 खुसी लाग्छ किनकि सपनासँग भेट भएर। तर हिँड्नु पऱ्यो हा, खुट्टा दुख्यो हा, पानी पुग्न लाग्छ।
सपनाजीलाई चाहिँ कस्तो लाग्यो त अनि?
मलाई पनि खुसी लाग्यो, धेरै पछि साथीसँग भेटेँ। तर पानी खान नपाएर गाह्रो पानी खान
साथी साथी भेटेर चाहिँ आज पानी खान पाएन जे होस् होइन,
पानी लगिनु भनेको थियो नि, मैले पनि मिल्दैन भने।
कस्तो दिमाग नि। अब के
दुःख त्यो मलाई आयो।
अब लग्यो त भने
अनि सरको प्रतिक्रिया?
दुईवटा हेरिरहेको छु मैले त, दुईवटा रमाइलो गरिरहेको छ। हाम्रो त अब तपाईँलाई पनि थाहा छ त, एउटै कुरा दुइटैको। हामी त अब लाग्यौँ छलोतिर, उनीहरू अब टिकटकतिर लागेको थियो, फोटो खिच्न लागेको थियो।
ठिक छ, ठिक छ। ठाउँ चाहिँ एकदम बवाल रहेछ, रमणीय रहेछ।
रमणीय छ
सरलाई चाहिँ फेरि आउने, भेट्न आउने वातावरण मिल्ने सम्भावना छ है त। अब ठाउँले गर्दा पनि
एकदम। आउनु पऱ्यो, आउनुपर्छ, भेटघाट हुनुपर्छ।
गाउँतिर चाहिँ फुल
म पनि आउँदैन।
अहिले यस्तो बेला झर्को पानी खाएपछि हेर्दैछ नि।
अहिले छिट्टो पुगिन्छ
ठाउँ चाहिँ हेर्नुहोस्। सबैजना यता फर्केर हाई गरौँ त फाइनल्ली।
बल्ल यात्रा सफल हुन लाग्यो।
ल यता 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 ल सरर लाएर ठाउँ चाहिँ बबाल लाग्यो। यस्तै यस्तै घुम्ने ठाउँहरू लोकेसनहरू थाहा पाउनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, हामी हजुरहरू भनिदिन सक्छौँ। सरलाई सिधै कन्ट्याक्ट गरेर हाम्रो सर चाहिँ यो एरियाको चाहिँ अलिकता होइन, यो एरियाको चाहिँ अलिकता लोकेसनहरू लोकेसन सोकेसनहरू
म यो एरियाकै हौँ, कोठामा बस्ने मान्छे।
पर्छ होइन आफ्नै घर।
भन्नु पऱ्यो भने भनिदिनुहुन्छ है त।
हामी दुईजना बड्डाबड्डी पनि यहीँ आउँछौँ।
उहाँको बुढाबुढीको डेटिङ बस्ने ठाउँ पनि यतै पऱ्यो होइन सर?
यतै हो, यतै हो एकदम।
यतै रहेछ।
त्यही भएर त तपाईँहरू ल्याएर तपाईँहरू दुईजनालाई,
ल हामी पनि बुढाबुढीलाई चट्ट लगाएर सरसँग कन्ट्याक्ट भएर आएको।
तपाईँहरू पनि सँग पनि कन्ट्याक्टै भएर त आएको नि।
यदि बाइचान्स तपाईँहरूलाई पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफ घुम्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। नम्बर पनि भनिदिनुहोस् त सर।
नम्बर अहिले बिर्सेँ।
नम्बर चाहिँ यसमा चाहिँ पब्लिक गर्न मिल्दैन।
पब्लिक मिल्दैन तर तल बटनमा आउँछ, बटनमा आउँछ।
तपाईँहरूले चाहिँ अब चाहनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है त। कमेन्ट समेन्ट गऱ्यो भने तपाईँहरूलाई हामी लिङ्क चाहिँ छोडिदिन सक्छौँ है त। यो एरियाको ठाउँ चाहिँ एकदम रमाइलो छ, दृश्यहरू तपाईँहरू मस्तले घुम्न चाहनुहुन्छ भने
सुबह जाँदा
पारितिर हेर्न सक्नुहुन्छ चोभार डाँडा। जस्ट चोभार डाँडादेखि ओपोजिट साइड अलिकति भित्र साइड पर्दो रहेछ। एकदम घुम्ने ठाउँ चाहिँ बबाल रहेछ है। तपाईँहरूले सानो सानो म्युजिक सुटिङहरू गर्न चाहनुहुन्छ भने पनि राम्रो राम्रो ठाउँहरू चाहिँ रहेछ है त।
त्यही पारी गर्छौँ।
आउनु सकिन्छ।
हाम्रो आज खास त म्युजिक सुटिङको लागि गएको, हाम्रो खासै आज
तर दुईटीको दोस्तीमा सकिएन, हामीले पालो पाएनौँ।
डाइरेक्टर नआएर
हामीले पालो पाउन सकेन। सुटिङ चाहिँ तपाईँहरूले उहाँहरूको च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ,
टिकटकमा गएर हेर्न सक्नुहुन्छ, कहिले फेसबुकमा पनि आउनु सक्छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
फेसबुकमा पनि आउन सक्छ है।
त्यो सुटिङ गर्दै हामी पारी झन् लामो बाटो आयो नि।
छैन,
सम्झना चाहिँ कैद गर्नुपर्छ है त।
एकदम एकदम
जुन ठाउँ जान्छौँ जे गर्छौँ मरिलानु केही पनि छैन। सम्झना कैद गरेर हामीले भविष्यमा गएर बुढेसकाल लागेको बेला मजाले बसेर चाहिँ हेर्न सकिन्छ है त।
हेर्ने हुन्छ।
त्यसैले तपाईँहरूले पनि जुन ठाउँमा जुन उमेरको हुनुहुन्छ तपाईँले तस्बिरहरू कैद गरेर राख्न सक्नुहुन्छ है त।